इन्जिनियरसँग जोडिने अभिन्न अङ्ग हो आइओई। गन्जागोलमा रुमल्लिरहेको छ आइओई। फन्डिङ गर्दै आइरहेको थियो। क्याम्पसहरूमा पठन पाठन पूर्ण रूपमा बन्द, कार्यालयमा ताला लगाए र मनलाग्दी गर्न नपाउँदा उनीहरूले स्वायत्तताको माग उठाएका थिए। केही पेसाहरूमध्ये उत्कृष्ट र आजको दिनसम्म पनि भ्यालुड मानिने पेसा हो इन्जिनियर र इन्जिनियरसँग जोडिने अभिन्न अङ्ग हो आइओई, जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको एउटा स्वायत्त संस्था हो। टियुको चरम राजनीति र व्यथितिको बारेमा त भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन, तर टियु अन्तर्गत रहेर पनि आफ्नो छुट्टै शान बनाउन र टेक्निकल स्टुडेन्ट्सहरूको हब बन्न सफल रहेको संस्था हो आइओई। नयाँ सेसनको लागि पनि इन्ट्रान्स इक्जाम खुल्दैछ, जसकारण यो चासोको विषय पनि हो। तर केही दिन अघिदेखि चरम विवाद र गन्जागोलमा रुमल्लिरहेको छ आइओई, जसका कारण इन्स्टिच्युट अफ इन्जिनियरिङ होइन कि इन्स्टिच्युट अफ इन्डलेस प्रोटेस्ट हुन पुगेको छ। 2055 सालबाट डिसेन्ट्रलाइजेसन पोलिसी आएसँगै पूर्ण रूपमा अटोनोमस भएको थियो in the sense of administration, financial planning and academic planning too. टियुले block grant system मार्फत फन्डिङ गर्दै आइरहेको थियो आइओईलाई, जसको मतलब वर्षैभरिको बजेट एकैपटक पठाउने र संस्थानले आफू अनुकूल खर्च गर्न वा परिचालन गर्न पाउने व्यवस्था रहेको थियो। तर 2080को सिनेट बैठकबाट केही रकम कटौती भइसकेपछि प्राध्यापकहरूले गत असार 19बाट आन्दोलन गर्न बाध्य भए र आइओई अन्तर्गतका पाँचवटा प्रमुख आङ्गिक क्याम्पसहरूमा पठन पाठन पूर्ण रूपमा बन्द पनि गरे। यति भइसकेपछि विद्यार्थी सङ्गठन चुप लागेर बस्ने अवस्था त पक्कै थिएन। पठन पाठन सुचारू गर्नुपर्ने र समयमै परीक्षा तालिका सार्वजनिक गर्नुपर्ने माग राख्दै विद्यार्थी सङ्गठनले पनि गत साउन 2 गते भिसी कार्यालयमा पत्र बुझाए र 4 गतेसम्म पनि सुनवाई नभइसकेपछि उनीहरूले भिसी कार्यालयमा अन्ततः ताला लगाए।
पठन पाठन सुचारू गर, सुचारू गर, सुचारू गर। विद्यार्थीको भविष्यसँग खेलवाड गर्न बन्द गर।
जुन विद्यार्थीको हकमा सही थियो र अन्ततः केही दिनमा पढाइ पनि सुचारू भयो। यसरी सरासर रूपमा चलिरहेको आइओईलाई टियुले गिजाइरहनु पर्ने कुनै कारण पक्कै पनि थिएन। तर एकछिन है, यसो भन्दै गर्दा प्रोफेसरको आन्दोलनलाई हामीले दुईटा पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ। के प्राध्यापकहरूले साँच्ची नै संस्थाको स्वायत्तताको लागि, पार्ट टाइम टिचर म्यानेजमेन्टको लागि, अध्ययन र अनुसन्धानको लागि र अन्य व्यवस्थापकीय सुधारको लागि ताला लगाएका थिए वा आफू खुसी खर्च गर्न नपाउँदा र मनलाग्दी गर्न नपाउँदा उनीहरूले स्वायत्तताको माग उठाएका थिए त? यो त बुझ्न बाँकी नै छ, जसको प्रत्यक्ष असर विद्यार्थी र राज्यले खेपिरहेको छ। र यहाँ दोष कसको? व्यवस्थापनको, शिक्षकको, विश्वविद्यालयको कि हामीले बनाएको त्यो ठुलो भ्रमको, पढेर नेपालमा केही बन्न सकिन्छ भनेर?